आउनुहोस् कुरा गरौँ मासिक राशिफल तुला राशि। तुला राशिको यो श्रावण 15 देखि भाद्र 15 गतेसम्मको राशिफलको कुरा गरौँ। तुला राशिको स्वास्थ्य स्थिति कस्तो रहनेछ, शिक्षा कस्तो रहनेछ, भाग्यले कतिको साथ दिनेछ, करियर कस्तो रहनेछ, त्यस्तै व्यापार व्यवसाय कस्तो रहनेछ र विशेष तुला राशिले अपनाउनु पर्ने उपायहरू के के हुन्, आज यस विषयमा छलफल गरौँ। र भिडियो सुरु गर्नुभन्दा पहिला तपाईँ हाम्रो युट्युब च्यानल सनातनमा पहिलो पटक आउनुभएको छ भने हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोला। आज कुरा गरौँ, ढिला नगरिकन विषयवस्तुतर्फ प्रवेश गरौँ। तपाईँको राशि राशिचक्र अनुसार 7 नम्बरमा पर्दछ, जसको राशि स्वामी चाहिँ शुक्रदेव हुनुहुन्छ। शुक्रदेव चाहिँ अहिले 11औं घरमा विराजमान हुनुहुन्छ र उहाँसँग चाहिँ बुधदेव पनि साथमा हुनुहुन्छ, जसको कारणले 11औं घरलाई चाहिँ हामी आय आर्जनको घर पनि भन्छौँ। त्यसैले यो आय आर्जन राम्रो हुनेछ। अब हामी स्वास्थ्यको कुरा गरौँ। श्रावण 15 देखि भाद्र 15 गतेसम्म तुला राशिवाला जातकको स्वास्थ्य अवस्था कस्तो रहनेछ त? भदौ 9 गतेसम्म तपाईँको स्वास्थ्य राम्रो रहनेछ। त्यस पछाडि तपाईँ घुम्न जाँदा, डुल्न जाँदा, यात्रामा निस्किँदा चाहिँ विशेष सावधानी अपनाउनुहोला स्वास्थ्यको क्षेत्रलाई लिएर। त्यस्तै अब कुरा गरौँ शिक्षाको। शिक्षा चाहिँ कस्तो रहनेछ यो भद्र 15सम्म? पढाइको घर पाँचौँ घर हो, जहाँ शनिदेव स्वगृह भएर बस्नुभएको छ। साथै बुध र शुक्रको सातौँ दृष्टि पनि पञ्चम भावमा परेको छ। भदौ 15 गतेसम्म तपाईँको पढाइ राम्रो रहनेछ। शनि वक्री भए तापनि दुई शुभ ग्रहको दृष्टि पर्नाले तथा वक्री नै शनि भए तापनि तपाईँको पञ्चमेश चाहिँ स्वगृह हो। त्यो भएकाले तपाईँको पढाइ राम्रो हुनेछ। तपाईँ नयाँ कुरा सिक्नुहुनेछ। नयाँ कुनै कोर्सहरू तपाईँ लिनु जाँदै हुनुहुन्छ भने यो समयमा तपाईँले नयाँ कोर्सहरू पनि लिनुहुनेछ र त्यसलाई पनि राम्रोसँगले अध्ययन गर्नुहुनेछ। त्यसैले शिक्षा क्षेत्र तपाईँको राम्रो रहनेछ। अब भाग्यको कुरा गरौँ। यो महिना भाद्र 15 गतेसम्म तपाईँको भाग्य अवस्था कस्तो रहन्छ त? यो भदौ 15 गतेसम्म भाग्यले पनि तपाईँलाई राम्रो साथ दिनेछ। तपाईँको आइडियाहरूले काम गर्नेछन्। तपाईँले सोचेका कुराहरूले, तपाईँले गर्न खोजेका जुन कुराहरू हुन्छन् त्यसलाई पनि तपाईँले गर्दा तपाईँको भाग्यले साथ दिनेछ। अझै भदौ 1 गतेदेखि त तपाईँको भाग्य झन् बलियो भएर आउनेछ। त्यसैले भाग्य पनि राम्रो छ। अब कुरा गरौँ करियरको। करियर चाहिँ कस्तो रहनेछ त? कामप्रति, पेसाप्रति तपाईँको कस्तो अवस्था रहनेछ त्यसबारेमा पनि कुरा गरौँ। कामप्रति तपाईँको कन्फिडेन्ट पावर बढेर जानेछ। तपाईँले सोचेका कामहरू म यसरी गर्न सक्छु भन्ने जस्तो लागेका कामहरू तपाईँले सहजै गर्न सक्नुहुनेछ। चन्द्रमा दशौं घरमा भएकाले कहिलेकाहीँ मन अशान्त चाहिँ रहन्छ, मनमा दुविधाहरू पनि आउँछन्। तर पनि तपाईँको सूर्य दशौं घरमा भएकाले जागिरमा तपाईँलाई सहज हुन्छ, काममा तपाईँलाई सहज हुन्छ, जागिरमा सहज हुन्छ। अझ तपाईँ जागिर खोज्दै हुनुहुन्छ भने तपाईँलाई जागिर पनि मिल्ने योग रहेको छ। अझ तपाईँ जागिरै गरिराख्नु भएको छ, जबमा हुनुहुन्छ भने उच्च अधिकारीहरू, हाकिमहरूसँग तपाईँको राम्रो तालमेल रहनेछ र उहाँहरूबाट राम्रो सहयोग पनि तपाईँलाई मिल्ने देखिन्छ। अझै कुरा गर्नुपर्दा फाइनेन्सियल सहयोग पनि मिल्न सक्छ। तपाईँलाई फाइनेन्सियल सपोर्ट चाहिएको छ भने यो अवस्थामा तपाईँलाई फाइनेन्सियल सपोर्ट पनि मिल्ने देखिन्छ। साउन 1 गतेदेखि त अझ तपाईँलाई प्रमोसनको योग पनि देखिन्छ, प्रमोसन पनि हुन सक्छ। जागिर खोज्दै हुनुहुन्छ भने जागिर पाउने योग त छँदै थियो, अझै प्रमोसनको पनि तपाईँलाई योग छ। त्यस्तै व्यापार चाहिँ कस्तो हुन्छ त? व्यापार व्यवसायको आय आर्जन चाहिँ कस्तो रहन्छ त? व्यापार व्यवसायको आय आर्जन चाहिँ भदौ 6 गतेसम्म व्यापार व्यवसाय राम्रो छ। त्योभन्दा यता 6 गतेभन्दा यता चाहिँ व्यापार व्यवसाय चाहिँ औसत एभरेजमै रहनेछ।
भदौ 6 गतेबाट चाहिँ व्यापार व्यवसाय चाहिँ राम्रो रहनेछ, अझै बढेर जानेछ। तर पार्टनरसिपमा काम गर्दा चाहिँ अलिकति तपाईलाई समस्या हुनसक्छ अथवा पार्टनरलाई चाहिँ त्यति धेरै विश्वास गरिहाल्न चाहिँ उपयुक्त नहोला कि भन्ने लाग्दछ। सन्तानको चाहिँ कस्तो हुन्छ भन्दा सन्तानको पनि ठिक छ, राम्रो छ, तर शिक्षाको कुरा गर्दाखेरि सन्तानले पनि नयाँ शिक्षाहरू, नयाँ कोर्सहरू लिने योग परेको छ। वैवाहिक स्थितिमा चाहिँ तपाईँ पति हुनुहुन्छ भने पत्नीको स्वास्थ्यमा अलिक समस्या देखा पर्न सक्दछ र पत्नी हुनुहुन्छ भने पतिको स्वास्थ्यमा अलिक समस्या देखिन सक्दछ अथवा तपाईँहरू बिचमा चाहिँ अलिकति तालमेल नमिल्न पनि सक्दछ। यसलाई चाहिँ विशेष ध्यान दिनुहोला, जसको लागि उपायहरू छन्, तपाईँले उपायहरू गर्नुहोला। यो राशिवाला जातकले चाहिँ विशेष उपाय हामीले लिएर आएका छौँ। त्यसमा चाहिँ एउटा हनुमान चालिसा पाठ गर्नुहोला अनि शुक्रको मन्त्र पनि तपाईँले पाठ गर्नुहोला भन्दै आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? यो साउन 15 देखि भदौ 15 गतेसम्मको राशिफल थियो। यो सुनेर हामीलाई प्रतिक्रिया पनि दिनुहोला र हाम्रो यो युट्युब च्यानल सनातन तपाईहरुलाई मनपर्छ भने लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला र आफ्ना प्रियजनहरूलाई सेयर पनि गरिदिनु होला भन्दै आजलाई बिदा चाहन्छु। राधे राधे।